रवि लामिछानेलाई ढाल्ने बित्तिकै राजसभा सिद्धियो, सिद्धिँदैन राजसभा। राजसभा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको छ। यहाँ धेरै रवि जन्मिसकेका छन्। अब रवि नरहँदैमा, रविलाई ढाल्दैमा रवि त्यति कमजोर छैनन् है। अब रविको पछाडि अब 3 करोड जनता छन्। अब रवि एक्लै छैनन्। अब त एक रविलाई छुन चलाउन खोज्छन् भने अरू हजार रवि जन्मिन्छन्। अब राजसभाको रवि एक्लै छैनन्, टेलिभिजन चलाउने रवि होइनन्, एउटा पार्टी चलाउने रवि हुन्। अब सिद्धान्त बोकेको रवि हुन्, मन मस्तिष्कमा बस्न सफल भएको रवि हुन्। अब एक्लै छैनन् रवि। गगनजीले भन्दै हुनुहुन्थ्यो, मसँग छ रे, मसँग छ प्रमाण, मसँग छ भन्नुभएको थियो। म राजनीति छोडिदिन्छु भन्नुभएको थियो। खोइ त प्रमाण? अनि प्रमाण थियो भने फेरि क्लिन चिट किन दिएको त? हामीले मागेको थियो। खोइ त प्रमाण दिन्छु, म राजनीति नै छोड्छु भन्नेहरूले खोइ त प्रमाण जुटाउन सके? क्लिन चिट हामीले रवि लामिछानेलाई दियो भनेर प्रेसर गरे हो। त्यो छानबिन समितिले के हेरेर बस्यो त? यिनीहरूको मुटुले ढाङ्ग्रो ठोकिसकेको छ। अब बालेन रवि आयो भने हाम्रो चाहिँ कुनै गुन्जाइस छैन, हामी 84 त 84, हामी 84 गरेर थन्के हुन्छ है भन्ने कुरा बुझिसकेका छ। एउटाको बाख्रा, एउटाको गोठको बाख्रा देखाएर अर्कोले अनुदान लिएर खाएको छ। त्यो बाख्रा पाल्नेलाई अनुदान देऊ न। 2 वर्षको बच्चामाथि जनताको अपेक्षा 200% छ। निलो क्रान्तिको सुरु भइसकेको छ। यो आवश्यकताको पार्टी हो, बाध्यताको पार्टी हो। रवि लामिछाने अब एक्लै छैनन्। अब मिसन 84 त हामीले 84 मिसन 84 भन्दा 84 वर्षकाले पनि मिसन 84 भन्न थाले। त्यो भनाइ के हो भनेर बुझ्न सके। अब उनीहरू आफै 84 भएका छन्, फेरि उनीहरू के भन्दैछन् मिसन 84 रे। यहाँ मिसन 84 कसको भनेर अब भोलिका दिनहरूमा हेर्न बाँकी छ।
छुट्याउन गाह्रो पर्यो।
अब मिसन 84 जनताले छुट्याउँछन्। अब यो यसको जिम्मा सबै जनताको हातमा क्या। यो देशमा रवि लामिछानेले नै सबै भ्रष्टाचार गरे हो, राजनीति गर्न पाइँदैन। रवि लामिछानेले पार्टी खोलेर चाहिँ जनताको सेवा गर्न पाउँदैनन्। यहाँ राजनीति सिन्डिकेट, यहाँ त रातारात सबै कुरा हुन्छ। यहाँ राति खोलो बगिरहेको ठाउँमा पुरेर सडक हुन्छ, घर बन्छ, यहाँ जे पनि हुन्छ। विदेश जानलाई फ्री भिसा फ्री टिकट रे, नेपालमा काम गर्नेलाई फ्रीमा पैसा दिन्छु भन्नु न, ल त काम गर्छस् भने 10 लाख रुपियाँ तँलाई दिन्छु भन्नु न, सक्तामा तिर कमाए तिर भनेर दिन सकुन्न, त्यो हो नि त। ल त लगानी गर भनेर ढुक्क निश्चिन्त भएर उसले काम गर्न पाओस् न। हाम्रो पार्टीको कारणबाट एकजना मान्छे मरेको देख्नु भएको छ? कसैको सिन्दुर पुसेको छ? कुनै मान्छे बाबुआमा विहीन हुनु परेको छ? अभिभावक विहीन हुनु परेको छ? हामी मान्छे मारेर आएको हो। प्राइम न्युजले ती हामी छौँ, रवि यहीँ छन् भन्ने त्यो प्राइम न्युजलाई पनि थाहा छ होइन, उही छ ऊ पनि, त्यो मिडियाकर्मी साथीहरू पनि ती हुनुहुन्छ। अनि फेरि लेख्नुहुन्छ रवि गिरफ्तार। अनि यो के भ्रम हो क्या? के सुनियोजित यो तरिका के हो? बाध्यताको पार्टी हो क्या राजसभा, रहरको पार्टी होइन। हामी जनताहरू अब यिनीहरूले देशै खाइसके, खोलानाला बेचेर खाए होइन, आफ्नो देशको जग्गा ठाउँ ठाउँमा बेचेर खाएका छन्, हो कि? नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउँछन् उनीहरू।
यदि रवि पक्राउ पर्यो भने चाहिँ के गर्नुहुन्छ?
रवि लामिछानेलाई पक्राउ गर्यो भने यहाँ आगो बल्छ। जीबी राईलाई पक्राउ नगर्ने, धनराजलाई पक्राउ नगर्ने, यस्ता धनराज जस्तै धेरै ज्ञानराज छन्, धेरै रविराजहरू धेरै अरू पनि छन्। जीबी राईले आफ्नो संस्थामा ल्याइसकेको कुरा उसले डिस्ट्रिब्युट गरे होइन। हेर्नु त,
गिरिबन्धुको चियाले नै सरकार ढल्यो भनेर पनि आयो।
गिरिबन्धुको चिया तपाईँ हाम्रो देशमा हामी कति भेडा छौँ भन्नु न जनताहरू। के सबै रवि लामिछानेले बिगारेको हो त? यो देशको भ्रष्टाचार रवि लामिछानेले गरेको हो? भर्खर 2 वर्ष भयो हामी जन्मेको, यो देशको भ्रष्टाचार सबै रवि लामिछानेले गरे हो? कल कारखाना सबै रवि लामिछानेले बेचे हो? योभन्दा 30औँ वर्षदेखि जडा गाडेर बसेका यहाँ हाम्रा पार्टीहरू अहिले रवि लामिछानेलाई देखेर तपाईँलाई थाहा छ एमाले र काङ्ग्रेस मिलेको यो इतिहासमा कुनै रेकर्ड छ? अब यिनीहरूलाई डर छ नि त, डर छ नि त, अब डर छैन त।
कसरी भन्न सक्नुहुन्छ रवि नै सिद्धाउन खोजे?
अब रवि लामिछाने आउँदै गर्दा भोलि हामी त अप्ठ्यारोमा पर्छौँ भन्ने त थाहा छ नि त यिनीहरूलाई। यो भ्रष्टाचारको विरुद्धमा आयो, जनताको एजेन्डा उठाएर आयो, शासन गरेर बसेका छन्, जनतालाई चुसेर बसेका छन्, देशलाई नाङ्गो बनाएर बसेका छन्, हामीलाई ऋण लगाएका छन्। त्यो ऋण तपाईँको पनि जिम्मेवारी हो, मेरो पनि जिम्मेवारी हो। यिनीहरू ऋण गर्ने, ऋण गरेर फेरि ब्याज तिर्ने, फेरि ऋण गर्ने होइन। अनि नेपालीले यदि ऋण छ भने हाम्रो जस्तो देश स्रोत र साधन भएको देश ऋणमा डुब्नुपर्ने अवस्था आउँछ भने यिनीहरूले कस्तो अवस्था सिर्जना गरेका छन्। अनि यस्तो यिनीहरूले विथिति विसङ्गति र यिनीहरूले यत्रो भ्रष्टाचार गरिरहँदा हामी जनता अनि तिनीहरूलाई अनि बालेनले गर्न लागेका कुरा पनि बालेन पनि पक्राउ पर्नुपर्ने। हिजो जन्मेको पार्टी आज यो अवस्थामा आइपुग्नु भनेको सामान्य कुरो छैन नि। नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाइन्छ, त्यो विषयमा एजेन्डा कोही नउठाउने, तिनका विषयमा किन छानबिन समिति गठन हुँदैन? हाम्रो पार्टीले मान्छे मारेर यो शासन सत्ता चलाउँछु भनेर आएको हो, बल जबरजस्ती गरेर आएको पार्टी हो, जनताको मन मस्तिष्कमा बसेर अगाडि बढेको पार्टी हो। अब हामी छोड्दैनौँ है, अब हामी साइलेन्ट भएर बस्दैनौँ है। अति भयो नि त, अति भएन। रवि लामिछानेलाई समिति गठन गर, रवि लामिछानेलाई छानबिन गर, रवि लामिछानेलाई पक्राउ गर, सबै रवि लामिछाने देशै सिद्धाउने रवि लामिछाने। रवि एकजनालाई सपोर्ट गरेको होइन क्या, रविको सिद्धान्तलाई सपोर्ट गरेको, जनताको मर्म र भावनालाई सपोर्ट गरेको।
नमस्कार दर्शकवृन्द, यति बेला हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ सिन्धुली जिल्लाको प्रखर नेत्री, जसले रासोपा स्थापना भएदेखिबाट विभिन्न तहमा रहेर चाहिँ आफ्नो आवाजहरू पनि उठाउँदै आउनुभएको छ र अहिले पछिल्लो समय जुन सहकारी काण्डले चाहिँ एउटा विभिन्न जनसमुदायमा चाहिँ एउटा तरङ्ग छाएको छ र रासोपाको हरेक कार्यकर्तादेखिबाट हरेक नेताहरूमा पनि एक प्रकार आक्रोश जागेको छ सरकारप्रति। यसमा चाहिँ उहाँ पनि लागिरहनु भएको छ, भ्रष्टाचारको मुद्दाहरूमा अगाडि सरेर चाहिँ बोलिरहनु भएको नेताले एउटा सहकारीको पैसा चाहिँ यसरी ठग्न सक्दैन भनेर पनि लागिरहनु भएको छ र कतिपयले भनिरहनु भएको छ रवि लामिछानेले चाहिँ सहकारीको पैसा खाएकै हो, ठग हो भनेर पनि भ्रामक समाचारहरू पनि सम्प्रेषण गर्यो भनेर पनि उहाँ विभिन्न मिडियामा पनि खरिरहनु भएको छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ यही रवि लामिछानेको विषयको बिचमा रहेर उहाँलाई स्वागत गरौँ। स्वागत छ कुसुमजी हजुरलाई।
नमस्कार हजुर, स्वागत, धन्यवाद।
आन्दोलन गरिरहनु भएको छ,
आन्दोलन चाहिँ हामीले त्यस्तो आन्दोलन भनेर अहिले त्यत्रो धेरै आन्दोलन गरिसकेका छौँ। परिस्थिति आयो भने हामी आन्दोलन गर्न पनि तयारी छौँ र गर्नुपर्ने अवस्था आयो भने हामी आन्दोलन पनि गर्छौँ। अब यहाँ धेरै कोही पनि यहाँ दुधले नुहाएर बसेका कुनै पनि नेता छैनन्। रवि लामिछानेले जनताको एजेन्डा उठाउँदै गर्दा, भ्रष्टाचारको विरुद्धमा कुरा गर्दै गर्दा हामी नेपाली जनताको एउटा आवश्यकताको पार्टी, अहिलेको अवस्थामा आवश्यकताको पार्टी, अहिलेको अवस्थामा भ्रष्टाचार विरुद्ध बोल्ने पार्टी, हामी 2 वर्ष भयो जन्मेको, के सबै रवि लामिछानेले बिगारेको हो त? यो देशको भ्रष्टाचार रवि लामिछानेले गरेको हो? तपाईँहरू पनि त एउटा पत्रकार भएर एउटा सही समाचार सम्प्रेषण गर्नुहोस् न, होइन? यो 2 वर्षको हामी बालक, भर्खर 2 वर्ष भयो हामी जन्मेको, यो देशको भ्रष्टाचार सबै रवि लामिछानेले गरे हो? कल कारखाना सबै रवि लामिछानेले बेचे हो? तपाईँहरूलाई पनि त थाहा होला नि त। योभन्दा 30औं वर्षदेखि जडा गरेर बसेका यहाँ हाम्रा पार्टीहरू अहिले रवि लामिछानेलाई देखेर तपाईँलाई थाहा छ एमाले र काङ्ग्रेस मिलेको यो इतिहासमा कुनै रेकर्ड छ? के को लागि मिलिरहेछन् जनताले बुझ्नु परेन
रवि सिद्धाउनकै लागि मिलेका हुन्?
होइन त? अब यिनीहरूलाई डर छ नि त, डर छ नि त, अब डर छैन त।
कसरी भन्न सक्नुहुन्छ रवि नै सिद्धाउन मिले?
अब रवि लामिछाने आउँदै गर्दा भोलि हामी त अप्ठ्यारोमा पर्छौँ भन्ने त थाहा छ नि त यिनीहरूलाई। यो भ्रष्टाचारको विरुद्धमा आयो, जनताको एजेन्डा उठाएर आयो, जनताले भोलि सबै जनताले सपोर्ट गर्छन् भन्ने त थाहा छ नि त सबैलाई, होइन? त्यतिकै हिजो जन्मेको पार्टी आज यो अवस्थामा आइपुग्नु भनेको सामान्य कुरो छैन नि।
तर रवि लामिछाने पनि त दुई दुईचोटि त गृहमन्त्री भएका हुन् नि,
रवि लामिछाने गृहमन्त्री भयो, रवि लामिछानेलाई काम गर्न दियो? रवि लामिछानेले काम गर्न नखोजेका हुन्? रवि हामीले हेर्नु त सुमना श्रेष्ठले के के काम गर्नुभयो, रवि लामिछानेले काम गर्न नखोजेका त होइन नि त। रवि लामिछानेलाई सिद्ध्याउनको लागि आज पनि, आज गृहमन्त्री नहुँदा त आज रवि लामिछानेलाई सिद्ध्याउनको लागि यति षड्यन्त्र गरिरहेछन् भने रवि लामिछानेलाई गृहमन्त्री भइरहँदा काम गर्न दिए होलान्?
काम गर्नै नदिएकै हो।
त्यहाँ के के बाधा अवरोधहरू आयो होलान्, कति समस्या भयो होलान्, रवि लामिछानेले गर्न नचाहनु भएको हो त? हेर्नु त,
गिरिबन्धुको चियाले नै सरकार ढल्यो भनेर पनि आयो।
गिरिबन्धुको चिया तपाईँ हाम्रो देशमा हामी कति भेडा छौँ भन्नु न, जनताहरू कति नबुझ्ने छौँ भन्नु न। हाम्रो देशको नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाइन्छ, त्यो विषयमा एजेन्डा कोही नउठाउने। तपाईँहरू गएर सोध्न सक्नुहुन्छ, अरूलाई गएर सोध्न सक्नुहुन्छ? यही प्रश्न रवि लामिछानेकामा जसरी सोध्न सक्नुहुन्छ हामीलाई, हामी रासपामाथि जसरी तपाईँहरू मिडियाकर्मीहरू खनिनुहुन्छ, तपाईँहरू सोध्नुहोस् न, यो देश रवि लामिछानेले बिगारेको हो? यो देशमा रवि लामिछानेले नै सबै भ्रष्टाचार गरे हो? अहिलेसम्म यो प्रगति नहुनुमा जनताले दुःख पाउनु रवि लामिछानेको हात छ? यो कुरा त तपाईँहरूले नै बुझ्नुभएको होला।
तर अहिले त धेरै जनताहरू चाहिँ सहकारीको पैसाबाट चाहिँ रवि लामिछानेकै कारणले चाहिँ मर्नु पर्यो, कतिले ज्यानै गुमाए भनेर पनि भन्छ नि। यो भनाइलाई कसरी लिनुभएको छ तपाईँले?
तपाईँ रवि लामिछानेले भएको प्रमाण कहाँ छ त? कसैले दिन सकेको छ आजसम्म प्रमाण? खोइ त प्रमाण दिन्छु म राजनीति नै छोड्छु भन्नेहरूले खोइ त प्रमाण जुटाउन सके? क्लिन चिट हामीले रवि लामिछानेलाई दियो भनेर प्रेसर गरे हो त छानबिन समितिले के हेरेर बस्यो त? छानबिन समितिमा त उनीहरूले पनि हेर्न सक्छन् होइन? अनि किन आयो त क्लिन चिट रवि लामिछानेलाई? के त्यतिकै दियो त?
अब तपाईँको विचारमा रवि निर्दोष हुन् कि दोषी हुन्?
रवि निर्दोष छन्। किन तपाईँको घरमा तपाईँको बुवाले चोरेर ल्याएर भात खान दिनुभयो कि अब मागेर ल्याएर खानिदिनु भयो भन्ने विषयमा तपाईँले कुरा उठाउने कुरा हो? तपाईँको घरमा ल्याइसकेको कुरा डिस्ट्रिब्युट गरे होइन, जीबी राईले आफ्नो संस्थामा ल्याइसकेको कुरा उसले डिस्ट्रिब्युट गरे होइन, ऊ त एउटा कर्मचारी नै हो नि। सबै जिम्मेवारी रवि लामिछानेले लिनुपर्छ।
तर यस्ता धेरै सहकारी काण्डहरू छन् होइन, रवि लामिछानेको मात्र होइन, हरेक पार्टीहरूको छ।
तपाईँ
जुन रवि लामिछानेले एउटा सहकारीको लिए होलान् होइन, तर यस्ता धेरै सहकारीको पैसा लिने होइन
रवि लामिछाने त डुप्लिकेट तपाईँको श्रीमतीसँग चाहिँ तपाईँको डिभोर्स गर्छन्।
धनराज,
तपाईँ धनराज हेर्नु सोध्नुहोस् त उहाँलाई प्रश्न, तपाईँहरू सोध्नुहोस् त यो के हो तपाईँहरूको भनेर सोध्नुहोस् त। त्यस्ता नेता कति छन्? अब यहाँ चाहिँ नेपाली काङ्ग्रेसका कति नेता चाहिँ छन्, के केमा जोगिएर बसेका छन्, कहाँ कहाँ सांसद भवनमा बसेका छन् कि कहाँ कहाँ बसेका छन्, एकचोटि तपाईँहरू छानबिन गर्नुहोस् त।
जुन नेपाली काङ्ग्रेसका उपसभापति भएर रहेका धनराज गुरुङको पनि केही अगाडिदेखिबाट सब प्रमाण आयो, तर उहाँको चाहिँ किन छानबिन समिति अहिलेसम्म बनेन र अब किन उहाँलाई चाहिँ तपाईँहरूले चाहिँ किन प्रेसर दिनुहुन्न?
अगाडि देख्नु आएन त, किन बनेन, किन खोज्दैन तिनीहरू चाहिँ? रवि लामिछानेकै पछि लाग्नुहुन्छ क्या तपाईँहरू सबैजना?
तपाईँहरूले पनि खोज्नु पर्यो नि अब
रवि लामिछाने हामी किन खोज्दैनौँ? हामी खोज्छौँ नि, अब निस्किन्छ नि कुरा, अब खोज्छौँ हामी, किन खोज्दैनौँ? रवि लामिछानेलाई मात्रै पछि लाग्ने, रवि लामिछाने जनताको एजेन्डा बसेछ, साँच्चीकै मनोभावना, साँच्चीकै जनताको मन मस्तिष्कलाई बुझेर उसले एउटा देशको लागि केही गर्छु भनेर आएको एउटा नेपाली छोरा होइन। रवि लामिछाने अमेरिकन नागरिक हो र नेपाली छोरा होइन।
अमेरिकन नागरिक।
बालेनले गर्न लागेका कुरा पनि बालेन पनि पक्राउ पर्नुपर्ने सके भन्ने सबैलाई लागेको छैन। अब कोही जनता चुप लाएर बस्नेवाला छैन।
अब तपाईँहरू कसरी अगाडिको बढ्नुहुन्छ त रविलाई न्याय दिन?
अब रवि लामिछानेलाई छोएर मात्रै देखाउँछ। अब रवि लामिछानेलाई क्लिन चिट पाउँदै गर्दा रवि लामिछानेले म यसमा छैन भनेर प्रमाणित गर्दै गर्दा रवि लामिछाने रवि लामिछाने रवि लामिछानेको पछि जसरी लागेका छन् नि, अरू त्यस्तै धनराज भए जस्तै त्यत्रा चाहिँ सहकारीहरू सबै टाट पल्टेका छन्, तिनको पछि लागुन् न, तिनको तथ्य सत्य तथ्य निकाल्नु, तिनका विषयमा किन छानबिन समिति गठन हुँदैन? रवि लामिछाने चाहिँ
धनराजको केस बाहिर आएपछि त काङ्ग्रेस पनि गुपचुप भयो नि।
एक वर्षदेखि जीबी राईसँग काम गर्ने कुमार भन्ने मान्छे जेलमा छन्, हो, तिनको जेलमा छन्। भर्खरै मैले अस्ति भने सुनेको थिएँ, म निस्केँ भने जीबी राईलाई जिउँदो छोड्दिनँ भनेर बिचरा एक वर्षदेखि जेलमा बसेका छन्। अनि गल्ती चाहिँ सबै रवि लामिछानेको। तपाईँको घरमा कसरी आयो कुरा, सामान आयो र भन्ने कुरा त तपाईँ खाने मान्छेलाई त के थाहा त, दिने डिस्ट्रिब्युट गर्ने मान्छेलाई त के थाहा त, जसरी ल्यायो त्यसरी बाँडिदियो उसले।
तर यहाँ त जीबी राईलाई पक्राउ नगरिकन रवि लामिछानेलाई चाहिँ पक्राउ पुर्जी जारी भयो भनेर पनि आयो।
जीबी राई, त्यही त, जीबी राईलाई पक्राउ नगर्ने, धनराजलाई पक्राउ नगर्ने, यस्ता धनराज जस्तै धेरै ज्ञानराज छन्, धेरै रविराजहरू धेरै अरू पनि छन् होइन, धेरै राजहरू छन् यहाँ, राज्य गरेर बसेका छन्, यहाँ शासन गरेर बसेका छन्, जनतालाई चुसेर बसेका छन्, देशलाई नाङ्गो बनाएर बसेका छन्, हामीलाई ऋण लगाएका छन्। त्यो ऋण तपाईँको पनि जिम्मेवारी हो, मेरो पनि जिम्मेवारी हो। हामी त्यो ऋणको जिम्मेवारी हामी पनि त्यसको भागीदार हौँ। यिनीहरू ऋण गर्ने, ऋण गरेर फेरि ब्याज तिर्ने, फेरि ऋण गर्ने होइन। अनि नेपालीले यदि ऋण छ भने हाम्रो जस्तो देश स्रोत र साधन भएको देश ऋणमा डुब्नुपर्ने अवस्था आउँछ भने यिनीहरूले कस्तो अवस्था सिर्जना गरेका छन् तपाईँ भन्नुहोस् त। एकजना कर्णालीको महिला सुत्केरी हुन नसकेर मर्नुपर्छ होइन, एउटा हाम्रो देशमा पशु 3-4 दिनसम्म झुन्डिएर पुलमा झुन्डिएर मर्नुपर्छ, हो कि न भन्नुहोस् त। अनि यस्तो यस्तो यिनीहरूले विथिति विसङ्गति र यिनीहरूले यत्रो भ्रष्टाचार गरिरहँदा हामी जनता अनि तिनीहरूलाई अनि चुनावको तपाईँ कुनै पनि गाउँमा नेताहरूलाई जनताले देख्दैनन्, चुनावभन्दा अगाडि भेट देख्छन्। अनि त्यति बेला पैसा बाँडिदिने, त्यति बेला अन्न बाँडिदिने, त्यति बेला आवश्यकता 2-4 हजारको आवश्यकता पुरा गरिदिने, अनि सबै जनतालाई भेडो बनाउने, भोट लिने। अब जनता त्यस्तो छैन नि। हो, हिजो थिए, सबैको हातमा मोबाइल थिएन, सञ्चार थिएन, उनीहरूको कुरा बुझेका थिएनन् होइन, हिजो थिए, अब त्यस्तो हुँदैनन्। अब नेपाली जनताले यिनीहरूलाई यो छुट दिने छैनन् कि अब हिजो जस्तै लुटेर खाने छुट अब दिने छैनन्।
अब मिसन 84 84 त भनिरहनु भएको छ होइन तपाईँहरूले पनि, तर मिसन 84 भन्दा अगाडि नै रासोपा चाहिँ अन्त्य हुने हो कि भन्ने पनि कतिपयको धारणा रहेको छ।
धारणा राख्न पाइयो होइन, धारणा राख्न पाइयो, धारणा सबैको आफ्नै धारणा हुन्छन् होइन, हाम्रो धारणा पनि होला होइन। अब मिसन 84 त हामीले 84 मिसन 84 भन्दा त 84 वर्षकाले पनि मिसन 84 भन्न थाले, त्यो भनाइ के हो भनेर बुझ्न सक्। अब उनीहरू आफै 84 भएका छन्, फेरि उनीहरू के भन्दैछन् मिसन 84 रे। यहाँ मिसन 84 कसको भनेर अब भोलिका दिनहरूमा हेर्न बाँकी छ।
छुट्याउन गाह्रो पर्यो।
अब मिसन 84 जनताले छुट्याउँछन्। अब यो यसको जिम्मा सबै जनताको हातमा के।
अब यति धेरै रविको भ्रामक समाचारहरू भनौँ या प्रमाणित त भइसकेको छैन होइन अझै,
हामी केन्द्रीय कार्यालयमा रवि सरसँगै मिटिङमा बसिरहँदाखेरि रवि गिरफ्तार भनेर समाचार प्राइम न्युजले लेखिरहेको थियो क्या
तपाईँले त्यसको विरोध पनि गर्नुभयो।
होइन। अब प्राइम न्युजले ती हामी छौँ, रवि यहीँ छन् भन्ने त्यो प्राइम न्युजलाई पनि थाहा छ होइन, उहीँ छ ऊ पनि, त्यो मिडियाकर्मी साथीहरू पनि ती हुनुहुन्छ। अनि फेरि लेख्नुहुन्छ रवि गिरफ्तार। अनि यो के भ्रम हो क्या, के सुनियोजित यो तरिका के हो?
यदि रवि पक्राउ पर्यो भने चाहिँ के गर्नुहुन्छ?
रवि लामिछानेलाई पक्राउ गर्यो भने यहाँ आगो बल्छ, यहाँ फेरि त्यो आन्दोलन हुन्छ जो कसैले कल्पना नगरेको आन्दोलन हुन्छ।
तर तपाईँहरूले कानुन त मान्नु भएन नि त, अनि आगो बल्छ भनेपछि त कानुनले पनि त केही आधार देखेर त पक्राउ गर्छ नि।
कानुन हामी निलो क्रान्ति, साइलेन्ट क्रान्तिबाट आएको। आजसम्म हाम्रो पार्टीको कारणबाट एकजना मान्छे मरेको देख्नु भएको छ? कसैको सिन्दुर पुसेको छ? कुनै मान्छे बाबुआमा विहीन हुनु परेको छ? अभिभावक विहीन हुनु परेको छ? हामी मान्छे मारेर आएको हो? हाम्रो पार्टीले मान्छे मारेर यो शासन सत्ता चलाउँछु भनेर आएको हो? बल जबरजस्ती गरेर आएको पार्टी हो? जनताको मन मस्तिष्कमा बसेर अगाडि बढेको पार्टी हो। यो आवश्यकताको पार्टी हो, बाध्यताको पार्टी हो। रवि लामिछाने अब एक्लै छैनन्। यो कसैले नसोच्दा हुन्छ। रवि लामिछानेलाई ढाल्ने बित्तिकै रासोपा सिद्धियो, सिद्धिँदैन रासोपा। रासोपा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको छ। यहाँ धेरै रवि जन्मिसकेका छन्। अब रवि नरहँदैमा, रविलाई ढाल्दैमा रवि त्यति कमजोर छैनन् है। अब रविको पछाडि अब 3 करोड जनता छन्। अब रवि एक्लै छैनन्। यो कुरा समाचारकर्मीहरूले पनि सोच्न जरुरी छ है। तपाईँहरू देख्नुभयो नि, रविले आह्वान गरेका होइनन्, तपाईँहरू मेरो शुभचिन्तकहरू मेरोमा आइदिनुहोस् भनेर भनेका होइनन्। आफू आफैले समाचार पढे, आफू आफै शुभचिन्तकहरू त्यहाँ तयार भए। अब हामी छोड्दैनौँ है, अब हामी साइलेन्ट भएर बस्दैनौँ है। अति भयो नि त, अति भएन। रवि लामिछानेलाई समिति गठन गर, रवि लामिछानेलाई छानबिन गर, रवि लामिछानेलाई पक्राउ गर, सबै रवि लामिछाने देशै सिद्धाउने रवि लामिछाने। कसरी रवि लामिछानेले सके? 2 वर्ष भयो जन्मेको रवि।
अहिले सबैको नजरमा रवि मात्र परे,
हेर्नुहोस्, यिनीहरूलाई डर छ नि त, यिनीहरूको मुटुले ढाङ्ग्रो ठोकिसकेको छ। अब बालेन रवि आयो भने हाम्रो चाहिँ कुनै गुन्जाइस छैन, हामी 84 त 84, हामी 84 गरेर थन्के हुन्छ है भन्ने कुरा बुझिसकेको छ। इन्टरनेसनल बेइज्जती हेर्नु त, इन्टरनेसनल बेइज्जत हेर्नु न, त्यो बेइज्जत हाम्रो नेपालीको भएको होइन, हाम्रो नेपालीको बेइज्जत भएको हो नि त इन्टरनेसनल होइन। अब तर जनता बाध्य भए, जनता बाध्य भयो नि त। अब मनमा रहन सकेन, अब मस्तिष्कले थाम्न सकेन जनताको।
कसरी बाध्य भयो जनता?
किन बाध्य भएनन्? एउटा 12 क्लास पढेको बच्चा देशमा नेपाली झन्डा बोकेर देशको माया मुटुभरि लिएर बालखा बच्चा विदेश जाँदैछ, के को लागि? पढ्ने वातावरण छैन, काम गर्ने वातावरण छैन, बस्ने वातावरण छैन। हेर्नुहोस्, एउटा घाँस फाँस कपासको समस्या छ यहाँ। हेर्नुहोस्, एउटा मान्छे साउदी अरबमा बसेको 10 वर्ष हुन्छ, 20 वर्ष काम गरेर आउँछ, ऊ एउटा किडनीको समस्या लिएर नेपाल फर्किन्छ। उसले कमाएको सबै सम्पत्ति उसले आफ्नै उपचारमा सिद्ध्याउनु पर्ने अवस्था छ। एक त परिवारसँग बस्नु पाएन, अहिले दसैँ आयो, कतिको बालबच्चा फोटोमा भिडियो कल गरेर बसेका छन्। फोटो हेरेर बच्चाले बाउ चिन्दैन, बाउ विदेश जाँदा बच्चा पेटमै थियो, बच्चा जन्मियो 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष हो, बाउ समस्या छ घरमा आउन पाएन, गएको ऋण तिर्न सकेको छैन। गाउँमा कति समस्या छ, कति कति दूरदराजमा कति समस्या छ हेर्नुहोस् त। अस्ति त्यहाँ साथीहरू भन्दै हुनुहुन्थ्यो हामीलाई यहाँ के अरे चाहिँ तपाईँको कर्णालीबाट यहाँ 6 दिन लाग्यो भन्दै हुनुहुन्थ्यो। कर्णाली त्यति टाढो हो, हेर्नुहोस् त, 6 दिनदेखि भूगोलको कारणले, बाटोको कारणले, विकासको कारणले हेर्नुहोस् त कस्तो अब अवस्था छ नेपाली जनताहरू।
बाटो भूगोलको कारणले पनि, विकासको कारणले। अब यसको अन्त्य रासोपाले गर्ने हो?
रासोपाले गर्छ, निश्चित रूपमा गर्छ, यसको अन्त्य रासोपाले गर्छ, गर्छ, गर्छ।
सुरुवातमै सकाउन लागिसकेका छन्, कसरी गर्छ भन्नुहुन्छ तपाईँ?
कसरी सकिन्छ? अब त एक रविलाई छुरा चलाउन खोज्छन् भने अरू 1000 रवि जन्मिन्छन्। अब राजसभाको रवि एक्लै छैनन्, टेलिभिजन चलाउने रवि होइनन्, एउटा पार्टी चलाउने रवि हुन्। अब सिद्धान्त बोकेको रवि हुन्, मन मस्तिष्कमा बस्न सफल भएको रवि हुन्। अब एक्लै छैनन् रवि। तपाईँ पत्रकार नबन्नुहोस् भन्न मैले पाएँ, तर तपाईँको आफ्नो कुरा हो होइन। बाध्यताको पार्टी हो क्या रासपा, रहरको पार्टी होइन। हामी जनताहरू अब यिनीहरूले देशै खाइसके, खोलानाला बेचेर खाए होइन, आफ्नो देशको जग्गा ठाउँ ठाउँमा बेचेर खाएका छन्, हो कि? नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउँछन् उनीहरू। के भन्छन्? विदेश जानलाई फ्री भिसा फ्री टिकट, नेपालमा काम गर्नेलाई फ्रीमा पैसा दिन्छु भन्नु न, ल त काम गर्छस् भने 10 लाख रुपियाँ तँलाई दिन्छु भन्नु न, सक्तामा तिर कमाए तिर भनेर दिन सकुन्न, त्यो हो नि त। ल त लगानी गर भनेर ढुक्क निश्चिन्त भएर उसले काम गर्न पाओस् न। यहाँ 10 लाख रुपियाँ दियो भने 25 लाख तिर्नुपर्छ 5 वर्ष 10 वर्ष लाख। कसरी उँभो लाग्छ त मान्छे? ब्याजको ब्याज स्याजको स्याज गरेर सकिएको छ, कसरी उँभो लाग्छ?
रासोपाले स्वदेश फर्काउ अभियान चालिरहेको छ।
गर्छ, गर्न दिनु पर्यो, जनताले जिताउनु पर्यो, त्यो ठाउँमा पुर्याउनु पर्यो, गर्छ रासपाले, किन गर्दैन? त्यही गर्ने सिद्धान्त बोकेर त आएको हो। रासपाले गर्छ निश्चित रूपमा। हेर्नुहोस्,
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अब तपाईँहरूको योजना के छ र कसरी अगाडि बढ्नुहुन्छ र कसरी रविलाई चाहिँ निर्दोष साबित गरेर देखाउनुहुन्छ?
रवि त निर्दोष छँदैछन्, त्यो कसैले साबित गर्नै पर्दैन होइन। अब हिजो चाहिँ हाम्रो गगनजीले भन्दै हुनुहुन्थ्यो, मसँग छ रे, मसँग छ प्रमाण, मसँग छ भन्नुभएको थियो, म राजनीति छोडिदिन्छु भन्नुभएको थियो। खोइ त प्रमाण? अनि प्रमाण थियो भने फेरि क्लिन चिट किन दिएको त? हामीले मागेको थियो, हामीले मागेर हुने कुरा हो त्यो क्लिन चिट
जुन यो छानबिन समितिका अध्यक्षले पनि एउटा इन्टरभ्यूमा चाहिँ भन्नुभएको थियो रवि निर्दोष हो, उसले ठगेको प्रमाण पाइएन भनेर पनि भन्नुभयो होइन।
होइन। छानबिन समितिले के हेऱ्यो भन्नुभएको छ?
फेरि अर्को ठाउँमा गएर चाहिँ अब होइन उसलाई हामीले क्लिन चिट दिएको छैन भन्ने पनि कुरा गर्नुभयो।
यस्तो
उहाँप्रतिको धारणामा के छ तपाईँको विचार?
उहाँको आफ्नै प्रेसर होला, आफ्नै उहाँको आफ्नो व्यक्तिगत प्रेसर होला, उहाँलाई के कारणले त्यो भन्नुभएको छ उहाँको विषयमा म विषयगत रूपमा जान चाहिन्न। किनभने अब एउटै मान्छेले यहाँ गएर त्यसो भन्छ, अर्को ठाउँमा उसो गरेर भन्छ, तपाईँहरू आफै मिलाएर बुझ्नुहोस् न, त्यहाँभित्र के चलखेल छ भन्ने कुरा बुझ्नुहोस् न।
केही चलखेल छ,
यहाँ त रातारात सबै कुरा हुन्छ। यहाँ राति खोलो बगिरहेको ठाउँमा पुरेर सडक हुन्छ, घर बन्छ, यहाँ जे पनि हुन्छ, सबै कुरा आफ्नै हातमा छ, जे गरे पनि भयो नि, विरोध गर्न कोही पाउँदैन। यहाँ सिन्डिकेट छ, हेर्नुहोस् त, राजनीति गर्न पाइँदैन, रवि लामिछानेले पार्टी खोलेर चाहिँ जनताको सेवा गर्न पाउँदैनन्। यहाँ राजनीति सिन्डिकेट, क्लिन चिट दिँदै गर्दा छानबिन समिति गठन पनि रविकै नाममा हुनुपर्ने, क्लिन चिट पाइसक्दा पनि फेरि रवि पक्राउ हुनुपर्ने। अब जनता मान्दैनन् त्यो कुरा, अब जनताले त्यसै छोड्नेवाला छैनन्, अब चुपचाप पनि रहँदैनन्। निलो क्रान्तिको सुरु भइसकेको छ, अब निलो क्रान्ति हुन्छ। रवि लामिछानेको पार्टी कसैलाई बिगारेर कसैलाई मारेर, हामी कुनै पनि पार्टीको विरोध गरेर आएका छैनौँ, हामी कुनै पनि पार्टीलाई विरोध गरेका छैनौँ। काहीँ गएर नेपाली काङ्ग्रेस यस्तो भनेका छैनौँ, काहीँ गएर जनमाओवादी यस्तो भनेका छैनौँ, काहीँ गएर फलानु पार्टीको नेता फलानु चाहिँ यस्तो भनेका छैनौँ। हामी आफ्नो तरिकाले राजनीति गरेका छौँ, हामीले जनताको सामुन्नेमा आफ्नो तरिकाले गएका छौँ। अब फेरि र सबै रविकै पछि लाग्नुपर्ने। 2 वर्षको बच्चामाथि जनताको अपेक्षा 200% छ। रविले त अहिले जे नै गरे पनि त्यो जनताको अपेक्षा पुरा गर्नै सकेका छैन, जे नै गरे पनि।
काम गर्नै दिएका छैनन्।
अब जनताको अपेक्षा यति धेरै छ कि रविमाथि
अब फेरि जनताको निराशा पनि त छाउने होला नि त यस्तो भइरहँदाखेरि।
छाउँदैन, जनतालाई बुझिसकेका छन्। अब पहिलाको जस्तो त्यस्ता भेडा जनता छैनन्, अब सबै कुरा बुझिसकेका छन्। अब त्यस्तो सोच त्यो अब 5000 पैसा दिँदैमा, बाइकमा पेट्रोल हालिदिँदैमा, होइन, चिउरा र मासु बाँड्दैमा, खसी काटेर खुवाउँदैमा अब जनता त्यसको पछि लाग्ने हजुर। हामी भन्छौँ जसले जे दिन्छ खाइदिनुहोस्, तर तपाईँहरूले सही मान्छेलाई छानेर भोट हाल्नुहोस्। तपाईँहरूको घर अगाडिको खाल्टो बाटो, तपाईँहरू हिँड्न नसक्ने त्यो खाल्टो बाटोलाई आएको पैसा कसले खायो? जनताका नाममा आएका हो। एउटाको बाख्रा, एउटाको गोठको बाख्रा देखाएर अर्कोले अनुदान लिएर खाएको छ। त्यो बाख्रा पाल्नेलाई अनुदान देऊ न। गोठ एउटाको देखाएको छ, फोटो अर्कोले खिचेको छ, खोइ कहाँ कहाँ साखर बाख्रा हुँदा कागजपत्र सबै मिलायो, खानेले बाटोले खाइदिइसक्यो। हेर्नु बाख्रा काट्न त अब गगनजीको बिचरा अब उहाँलाई त त्यो त टिकै लाएर दिँदा टिकै भएको छ बिचरा उहाँलाई है।
बाख्राकाण्ड नै निकै छाएको छ।
अब के भन्ने, अब त्यो स्थिति नै त्यस्तै छ। अब भन्ने के, कसलाई के भन्ने तपाईँको? अब यहाँ अब सांसद जस्तो मान्छे, त्यत्तिको बुझ्ने पढे लेखेको मान्छे रवि लामिछानेको पछि लाएर 2 महिनादेखि सांसद अवरोध गर्नुभयो उहाँले।
अहिले त गुपचुप छन् नि, पत्रकारदेखि पनि भागेर हिँडिए भनेर पनि समाचारहरू आउँछन्।
बिचार अब गर्नु के त, अब उहाँसँग कुनै प्रमाण छैन, तैपनि ठेलठाल गरेर बोल्न जानेको छु मैले, बोल्दा केही भइहाल्छ कि भनेर गर्न त धेरै कोसिस गर्नु भने केही पनि भएन त। फेरि क्लिन चिट हामीले जबरजस्ती दिनु लागेको हो र होइन? अब जनताले कुरो बुझिसक्नु भएको छ।
रवि निर्दोषै हुन् त्यसो भए,
रवि निर्दोष हुन्, रविले कसैको केही बिगारेका छैनन्, खाएका छैनन्, रविले कसैलाई मारेका छैनन्, रविको कारणले कसैले दुःख पाउनु परेको छैन। रवि मर्न लागेको मान्छेलाई चाहिँ बचाएर यो ठाउँमा आइपुगेका मान्छे हुन्। त्यसैले हामीले रवि एकजनालाई सपोर्ट गरेको होइन क्या, रविको सिद्धान्तलाई सपोर्ट गरेको, जनताको मर्म र भावनालाई सपोर्ट गरेको,
व्यक्तिलाई होइन विचारलाई रोज्नुभयो।
व्यक्तिलाई होइन, विचारलाई हो। विचारको पछि लागेको हौँ हामी, रविको पछि लागेको होइनन्। यो सबै जनताहरू रविको पछि लागेको होइन, विचार र व्यक्ति एउटा सिद्धान्तको पछि लागेका हुन् के। त्यसैले अब यो रविलाई चलाउँदैमा अब चाहिँ जनता चुप लागेर बस्नेवाला छैन। धेरै समर्थन।
अन्तिममा के आह्वान गर्नुहुन्छ तपाईँहरूको पार्टीको कार्यकर्ताहरूलाई?
म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यो भन्न चाहन्छु, तपाईँहरूले बुझिदिनुहोस्, सत्य तथ्य के हो त्यो समाचार, भ्रमित समाचारको पछि नलागिदिनुहोस्। तपाईँहरूले यो भन्न चाहन्छु म, तपाईँहरूसँग यो रिक्वेस्ट गर्न चाहन्छु, साँचो सत्य तथ्य वास्तविकता बुझेर मात्रै तपाईँ सञ्चारकर्मी साथीहरूको, तपाईँहरूको पनि देश हो यो, सञ्चारकर्मी साथीहरूले पनि तपाईँहरूलाई पनि यो देश नेपाली आमाको माया होला, तपाईँहरू पनि यही देशको नागरिक हो। सत्य तथ्य समाचार सम्प्रेषण गर्नुहोस् तपाईँहरूले पनि। अब जे पाए त्यही समाचार तपाईँहरूले पनि नबनाउनुहोस् होइन। अब तपाईँहरू लाइक र भ्युजको कोही उसमा चाहिँ पछि परेर तपाईँहरूले जे पाए त्यही समाचार नलेख्नुहोस्। यो देश तपाईँहरूको पनि हो, यसमा तपाईँहरूको पनि अधिकार छ, तपाईँहरूको पनि दायित्व छ। त्यति जति एउटा रविको दायित्व छ, जति यो देश चलाउने एउटा सबै नागरिकको दायित्व छ, त्यसमा तपाईँहरूको पनि दायित्व छ। त्यसैले सही समाचार सम्प्रेषण गर्नुहोस् तपाईँहरूले नि, र सबैले साँचो सत्यको मात्रै पछि लाग्दिनुहोस्। तपाईँहरूले बुझिदिनुहोस् कि यो देश रविले सकेका होइनन्, यो देशमा भ्रष्टाचार रविले गरेका होइनन्, ठाउँ ठाउँ पाइ पाइमा भएको भ्रष्टाचारको विरुद्धमा अब रवि लामिछानेको पार्टी रासोपा आइसकेको छ, हामी आइसकेका छौँ। अब हामी यसको चिरफार गरेरै छाड्छौँ र यसको तपाईँहरूले पनि धैर्य धारण गरेर हामीलाई सपोर्ट र साथ गरिदिनु होला। यसको लागि तपाईँहरूको साथको जरुरी छ भन्न चाहन्छु।
हस्, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।